दर्शकवृन्द नमस्कार। आज यति बेला हामी चाहिँ घातक रोग यो दुवै किडनी फेल हुनुभएका हाम्रो अनिता कुँवरज्यूको साथमा छु र उहाँको श्रीमान चाहिँ गोपाल कुँवर हुनुहुन्छ, शितगंगा नगरपालिका वडा नम्बर 10 सामकोट निवासी। एकदमै दयनीय अवस्था छ उहाँहरूको। ल यति बेला चाहिँ हामी बिरामीको अवस्था के कस्तो छ र यहाँहरूले कसरी चाहिँ यसको उपचार गरिरहनु भएको छ त्यो कुराको बारेमा हामी जानकारी लिन आउँछौँ। आउनुहोस् त सर। ल नमस्कार यहाँहरूलाई, नमस्कार। हामी तपाईँहरूको यो चाहिँ यति बेला मृगौलाको अलिकति समस्या छ भन्ने कुरा थाहा पाएर हामी यहाँ आएका छौँ र केही सहयोग जुटाउन सक्छौँ कि र तपाईँहरूको बारे केही जानकारी बाहिरका साथीहरूलाई, मनकारी साथीहरूलाई पुर्याउन सक्छौँ कि भन्ने चाहिँ हेतुले यहाँहरूको निवाससम्म आइपुगेका छौँ। सबभन्दा पहिला म बिरामीको बारेमा केही जानकारी लिन्छु, त्यसपछि तपाईँसँग जोडिन्छु। हजुरलाई चाहिँ यो अहिले के समस्या छ एकचोटि भन्नु त?
के हो नि, किडनीको समस्या मलाई धेरै।
किडनीको समस्या भनेको दुवै किडनीले अहिले यति बेला काम गरिरहेको छैन।
हजुर हजुर। छैन, दुवै किडनीले।
ए लगभग यस्तो समस्या आएको कति समय भयो?
भयो त मङ्सिरबाट जोगेर त्यहाँ चेक गरेको एक्कासी त्यहीँ सिद्ध बाबा हस्पिटलमा गएर बल्ल थाहा पाइयो।
कहाँको हस्पिटल?
सिद्ध बाबाको हस्पिटलमा बुटोल।
बुटोलको होइन?
हजुर बुटोल।
ए सबैभन्दा सुरुमा तपाईँलाई कस्तो गराएको थियो त्यति बेला, कसरी थाहा पाउनुभयो?
कस्तो नि रिङ्गटा लाग्ने, बमिट आउने, हात खुट्टा सुन्निने, पेट फुल्लिने, सेसे हुने, धम्की बयस्ता हुने गरेर एक्कासी त्यहाँबाट हस्पिटल गइयो। हस्पिटल गइयो, दुइटै किडनी खराब भयो भने भन्नुभयो डाक्टरले।
ए सुरुमा चाहिँ तपाईँले चाहिँ कसले लिएर गएको थियो हस्पिटल तपाईँलाई?
यहाँ अधिकारी सरले र हाम्रो फुपा चाहिँ पढ्नुहुन्छ उहाँले।
अधिकारी सर, विमल अधिकारी सर र अर्को फुगाजीले हजुरलाई लिएर जानुभयो।
हजुर हजुर
त्यति बेला श्रीमान कहाँ हुनुहुन्थ्यो हजुरको?
हजुर। इन्डियातिर हुनुहुन्थ्यो।
श्रीमान इन्डिया हुनुहुन्थ्यो।
हजुर।
ए अहिले चाहिँ साथमा हुनुहुन्छ अरे अहिले होइन?
अहिले आउनुभयो।
म उहाँसँग जोडिन्छु म केही समयमा।
हजुर
अनि हजुरलाई चाहिँ त्यति बेला त्यस्तो गर, अनि त्यसपछि डक्टरले दुवै किडनी फेल छ भनिदिनु भयो।
हजुर।
त्यसपछि हजुरले चाहिँ त्यसपछि के के उपचार भयो त्यसपछि?
के के हो न उहीँ गएर दबाई पानी गर्नुभयो, त्यहाँबाट अलि बिर्सेको भयो, त्यहाँबाट फेरि घर 5 मस्त दिन बसेर आयौँ।
ए यो कुरा थाहा भएको कहिले भन्नुभयो एकचोटि भन्नुहोस् त?
यो कुरा थाहा पाएको त त्यही गर्दाखेरि त्यो भरामा गर्ने बेला
कुन उसमा, मतलब कुन महिनामा?
चैतबाट थाहा पाएको।
चैत भनेपछि यो 82
हजुर। लास्ट बनाएपछि थाहा पाएको।
सालको चैतबाट थाहा पाउनुभयो।
हजुर हजुर
अनि त्यसपछि अहिलेसम्म चाहिँ हजुरले त्यो डायलिसिस गर्नुभएको होला होइन?
हजुर
औषधि पानीहरू चलाउनु भएको होला।
हजुर।
अनि औषधि पानी अहिले डायलिसिस लगभग कतिपटक गर्नुभयो होला तपाईँले अहिलेसम्म?
ए गऱ्यो होला मस्ती, जब चैतबाट सुरु गरेको र अहिले त हप्ता दुईचोटि हो, सोमबार र बिहिबार गर्छौँ।
ए हप्तामा दुईपटक गर्नुपर्छ, बुटोल नै जानुपर्छ।
हजुर। बुटोल छ।
ए अनि हजुर चाहिँ यो यहाँ अहिले कहाँ कसकोमा बसिरहनु भएको छ?
यहाँ जेठान दिदीहरू बसेको।
जेठानी दिदी घर।
हजुर
ए अनि हजुरको घर चाहिँ माथि सामकोटमा होइन, सिद्धगङ्गाको नगरपालिका वडा नम्बर 10 सामकोटमा।
हजुर हजुर हजुर।
अनि हजुरको बच्चा बच्चीहरू कति छन्, के गर्छन्,
दुई भाना छन् बच्चा बच्ची, एउटा छमा पढ्छ बाबुले 12 वर्षको, छोरी 5 वर्षको एकमा पढ्छ।
कति वर्षको? छोरी 5 वर्षको, ए छोरा 12 वर्षको।
हजुर। 12 वर्ष। हजुर
ए सानै हुनुहुँदैछ बालबच्चाहरू पनि।
हजुर।
अनि अहिले कस्तो गराउँछ हजुरको समस्या के कस्तो छ?
अलिक बढी पानी खाँदा सेसे गराउँछ, अलिक बढी भात खाँदा सेसे गराउँछ, अलिक थोरै खाँदा केही नै हुन्न।
छोरी खाँदा के हुन्न, दिसा पिसाब चाहिँ खुल्छ?
हजुर। आउँछ।
खुल्छ। भनेपछि अहिले चाहिँ आज जानुहुने चेक गराउन
हजुर आज जाने हो, डायलिसिस गर्नु जाने आज।
तपाईँलाई कस्तो लाग्छ? भित्री आत्माले, भित्री मनले तपाईँ ठिक हुँदै हुनुहुन्छ जस्तो लाग्छ कि
हजुर म त ठिक झैँ लाग्छ, मलाई केही चिन्ता लाग्दैन।
चिन्ता लाग्दैन होइन?
हजुर हजुर
ठिक छ, हामीले पनि त्यही कामना गरौँ, दर्शकवृन्द सबैले कामना गरौँ र सबै मनकारी साथीहरूले देश विदेशमा रहनुभएका जति पनि साथीहरू हुनुहुन्छ, तपाईँ चाहिँ आज दिनको थोरै धेरै कमाउनुहुन्छ होला, त्यो थोरै धेरैबाट थोरै एउटा चाहिँ मानव कल्याणको लागि पनि एउटा चाहिँ सहयोग गर्नुहोस् तपाईँहरू सबैले। हामी पनि गर्छौँ, हामी पनि आफ्नो कमाइबाट केही हिस्सा चाहिँ एउटा उहाँको थोरै हामी थोरै थोरै गरेर एउटा थोपा थोपा मिलेर सागर बन्ने हो। त्यसै गरी हामी थोरै थोरै 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ जति सक्नुहुन्छ तपाईँको चाहिँ आफ्नो क्षमता अनुसार यहाँलाई चाहिँ सहयोग जुटाउनु हुन हामी अनुरोध गर्दछौँ। र चाहिँ अहिले समस्या चाहिँ आर्थिक समस्या पनि छ हजुरलाई?
हजुर। पैसाको लागि समस्या, भाडा लाग्छ, यताउति दबाई किन्दा लाग्छ।
हजुर। अनि सहयोगहरू केही जुटाएको जुटाएको छ?
त्यही चन्दा उठाउँछौँ, त्यही हो सहयोग भन्ने।
त्यही हो।
हजुर।
कतिको उठेको छ त्यसमा सहयोग, कतिको पाउनु?
कहिले 6000 उठ्छ, कहिले 7000 उठ्छ, त्यस्तै।
ए ल, अलिकति म यहाँको श्रीमानसँग जोडिन्छु र यतापट्टि हुनुहुन्छ, हजुरको नाम?
मेरो नाम लीलाबहादुर कुँवर।
लीलाबहादुर कुँवर होइन?
घर
अनि अलिक पर जानु, म पनि बस्छु। अनि हजुरको पहिला चाहिँ उहाँको बिरामी हुँदाखेरि हजुर यहाँ घरमा हुनुहुन्थेन?
नै, म घरमा थिएन, म इन्डियातिर थिएँ, दिल्ली जजेठा नामी उहीँ दिल्ली इन्डियामै थियौँ।
हजुर। के काम गर्नुहुन्थ्यो यहाँ?
गुरुद्वारमा अब हाउसकिपिङ काम गर्थ्यौँ।
हाउसकिपिङको।
हजुर।
हजुर। कति कमाउनुहुन्थ्यो
महिनाको त्यो 10,000 रुपियाँ थियो तनखा।
महिनाको? 10,000 आइसी।
हजुर।
त्यो पैसाहरू पहिला पनि घरमा पठाइरहनुहुन्थ्यो, घरायसी खर्च चल्थ्यो।
पहिला। हजुर।
एक्कासी बिरामीको खबर आयो तपाईँलाई, त्यसपछि नेपाल आउनुभयो।
हजुर। हजुर।
अहिले चाहिँ कुनै पनि पेसामा हुनुहुन्न अहिले, अब यतै श्रीमतीको स्याहार गर्ने, हेरचाह गर्ने गर्नुभएको छ होइन?
नै, अहिले छैन। हजुर। अब कस्तो भने अब हप्तामा दुईचोटि अब डायलिसिस गर्नलाई बुटोल जानुपर्छ।
हजुर
अब हप्तामा दुईचोटि जाँदाखेरि तपाईँको नम्बर चाँडो पऱ्यो भने त उही एकै दिनमा नै अपडाउन गर्न सकिन्छ। नम्बर चाँडो परेन भने चाहिँ अनि त्यो रात उहीँ बस्नुपर्छ।
हजुर
अनि त्यसपछि अब यताउता काम गर्नेको त कुनै चानसै मिलेन हेर्नुहोस्।
हजुर।
अब मिल्ने पनि कसरी, अब कि अर्कोले कसैले चाहिँ लगिदिने जस्तो हुन्थ्यो भने काम गर्ने चानस पनि मिल्थ्यो। अब कोही अब हुनुहुन्न, अब साथमा चाहिँ गइदिने मान्छे अब नभइदिनको कारणले गर्दा चाहिँ अब आफै दगुरधुप गर्दाखेरि अब के गर्ने अब समस्या।
दर्शक हेर्नुहोस् त, एउटा चाहिँ परिवार पाल्ने कमाउने मान्छेलाई नै यति बेला घरमा बिरामीको साथमा बस्न परेको छ। उहाँको धर्मपत्नी दुवै किडनी चाहिँ यति बेला खराब भएको अवस्था छ। र हजुरको कति उमेर भएको छ अरे अहिले?
30 वर्ष।
30 वर्ष। हेर्नुहोस् त, जम्मा 30 वर्षको यो कलिलो उमेर, यो धेरै गर्न बाँकी रहेको उमेर अझै, र बालबच्चा पनि सानो, र उहाँको चाहिँ बाँच्ने रहर, त्यसै गरी आफ्नो बच्चा सन्तानको लागि चाहिँ अगाडिको भविष्य देखाउने रहर, दुवै श्रीमान श्रीमती मिलेर एउटा सुन्दर बच्चाहरूको भविष्यको लागि सङ्घर्ष गरिरहेको एउटा चाहिँ जोडी यसरी यो चाहिँ बिरामीको कारणले, यो घातक बिरामीको कारणले यसरी समस्यामा पर्नु भएको छ।
हजुर।
त्यस कारणले जति सक्नुहुन्छ तपाईँहरूले यो चाहिँ सहयोग गर्नुहोला। मैले हजुरलाई चाहिँ यहाँहरूको हजुरको ब्याङ्क खाताहरू छ, क्युआर कोडहरू
हजुर, बिमारीकै नाममा चाहिँ सबै अब कामना ब्याङ्कको चाहिँ अनि क्युआरहरू र अब खाताहरू सबै चाहिँ अब वीरबहादुर कुँवरले चाहिँ बनाइदिनु भएको छ।
छ? हजुर
अब त्यति बेला त म घरमा थिइनँ, म आएको अहिले 1.5 महिना सामथिङ हुन लाग्छ बल्ल। अनि सबै काम चाहिँ वीरबहादुर कुँवरले र चाहिँ अनि विमल अधिकारीले चाहिँ अनि उपचार यताउता सब चाहिँ काम उहाँहरूले गरे दुवैजनाले।
हजुर। ए
र अनि चाहिँ मलाई त्यति जानकारी पनि पुरै बल्ल अझै त्यति खुलेर पनि मलाई थाहा छैन अब होइन, किनकि म त पछि आएको हो, अब इन्डियातिर थिएँ।
हजुर
अब इन्डिया भएपछि अब कसरी अब समयमा आउन सकिन्थ्यो र यहाँ चाहिँ अब हस्पिटल पुऱ्याउने ल्याउने लाने सब चाहिँ अब पहिला सुरुमा अब दुवैजना मिलेर गर्नुभयो र पछाडि चाहिँ वीरबहादुर कुँवरले मात्र एक्लै चाहिँ गर्नुभयो।
हजुर हजुर। वीरबहादुर कुँवर चाहिँ उहाँ बिरामीको के पर्नुहुन्छ?
पुसैँ, हजुर, शाक्य पुसैँ हो।
कसै पर्नुहुन्छ नि? ए अहिले बिरामीको लागि खास खर्च केमा छ, कति खर्च छ, कसरी
अनि उहाँले अहिले खर्च डायलिसिसमा छ खर्च।
कति लाग्दो रहेछ?
डायलिसिसमा तपाईँको अब जुन डायलिसिस गर्ने चाहिँ अब उता अब त्यहाँको प्रशासन कार्यालयले चाहिँ तपाईँको 3000 रुपियाँ त नि शुल्क छुट गरिदिएको छ।
हजुर
अनि बाँकी भनेको अब एउटा 1500को सुई हान्नुपर्छ र अनि चाहिँ 950 रुपियाँको ब्लड चढाउनुपर्छ। हप्तामा एकचोटि ब्लड र अनि हप्तामा फेरि एकचोटि सुई हान्नुपर्छ। शरीरमा चाहिँ ब्लड नभरेको कारणले गर्दाखेरि शरीरमा
हजुर। त्यसपछि यो रगत चाहिँ कहाँदेखि ल्याउनुहुन्छ हजुरले?
उही बुटोलकै ब्लड ब्याङ्कबाट चाहिँ अनि
ब्लड ब्याङ्कबाट। हजुरको र उहाँको ब्लड म्याच गर्छ?
मिलेन,
मिलेन है?
चेक गराएको मिलेन। एक पोका ब्लड निकालेको थिएँ मैले, अनि त्यसपछि मिल्छ भनेर अनि मिलेन। अब
ब्लडको कति पैसा जम्मा गर्नुपर्छ भन्नुभयो?
950 रुपियाँ लाग्दो रहेछ एक पोका ब्लडलाई चाहिँ।
950 रुपियाँ।
अब त्यही भन्नुभयो र त्यही अब दिइराखेका छौँ।
हजुर
र अब सबै अब यता कपिलवस्तुतिरको रूपन्देहीको चाहिँ अब नगरपालिकाहरूले त्यहाँनिर चाहिँ अब नि शुल्क यस्तो ठुलो बिमारीले चाहिँ अब नि शुल्कको लागि भनेर चाहिँ अब त्यहाँ विज्ञप्ति हो कि के जाति चाहिँ पेपर त्यहाँ बुझाउनु भएको रहेछ। अब हर्षित गङ्गाले चाहिँ अब त्यो पेपर अझै बुझाएर हिँड्छ र अनि त्यसपछि अस्ति त्यो ब्लड ब्याङ्कको डक्टरले भन्नुभएको थियो, अनि चाहिँ वडाको र नगरको चाहिँ अनि सिफारिस बनाएर लिएर आउनु, त्यो लिएर आएपछि ब्लड चाहिँ नि शुल्क मिल्छ भनेर चाहिँ अनि भन्नुभएको थियो।
हजुर।
र अस्ति वडामा गएर एउटा सिफारिस त बनाएर ल्याएको छु। त्यो सिफारिस फेरि अब नगरपालिकामा लगेर पेस गरेर फेरि नगरपालिकाले फेरि एउटा चाहिँ विज्ञप्ति चाहिँ त्यो ब्लड चाहिँ अब यस्तो ठुलो बिमारीको लागि चाहिँ नि शुल्क भनेर चाहिँ त्यो ब्लड ब्याङ्कमा चाहिँ त्यो रिपोर्ट पठाएपछि चाहिँ अनि फेरि ब्लड चाहिँ नि शुल्क मिल्छ भनेर चाहिँ भन्नुभएको छ।
ए ए त्यसो भए चाहिँ तपाईँलाई हल्का सहज हुन्छ होइन?
हजुर, त्यो सहजको लागि नगरमा जान अझै पाएको छैन।
यो चाहिँ अहिले ए हजुर, अब बिरामीलाई लिएर जानु पऱ्यो होइन?
अब हजुर, अहिले
बिरामीलाई यहाँदेखि लिएर जाँदा केमा लैजानुहुन्छ?
यहाँबाट तपाईँको अब यहाँदेखि चनौटासम्म अटोमा, चनौटाबाट चाहिँ अब जुन गाडी भेटिन्छ हजुर त्यो गाडीमा।
बसमा? बसमा। एम्बुलेन्समा लाँदा त पैसा धेरै लाग्ने भयो होइन?
एम्बुलेन्समा तपाईँको अब यहाँबाट चाहिँ तपाईँको शिवराज नगरपालिकाले त अब त्यो सहज त मिलाएर चाहिँ, तर फेरि अब हाम्रो कागजपत्र सबै अब अर्घाखाँचीको हुनाको कारणले गर्दाखेरि यहाँकोले गर्दाखेरि नमिल्दो रहेछ। त्यसमा फेरि यहाँ बुझ्दाखेरि अलि अब बुद्धिजीवीहरूले त्यही भन्नुहुन्छ कि उहाँबाट चाहिँ बसाइसरेको कागजहरू अब इत्यादि चिजहरू चाहिँ भएपछि चाहिँ अब एक कुरो चाहिँ अब उहाँलाई हस्पिटलमा छोड्ने काम चाहिँ अब यहाँको चाहिँ अब एम्बुलेन्सले गरेको छ भन्ने कुरा चाहिँ अब थाहा पाएर मैले चाहिँ यहाँ एकजना चाहिँ बुद्धिजीवीलाई सोधेको।
हजुर,
सोद्धाखेरि चाहिँ अब माथिबाट चाहिँ तपाईँले चाहिँ ल्याउनुपर्छ बसाइसरे कागज भनेर भन्नुभयो। बसाइसरे कागज हजुर यो ठाउँमा बसेको हुनु पर्यो भनेर भन्नुभयो।
यो पालिकामा बसेको हुनु पर्यो त्यसो। हजुर,
हामी कसरी अब त्यो अब मिलेन, जग्गा जमिन उहाँ छ, अब यहाँ चाहिँ त्यो झुटो कागज बनाएर आएर त फेरि फाइदा हुँदैन, भोलि यहाँ चाहिँ अनि समस्या हुन्छ, अनि कुनै केस पर्ला कुनै होइन झन्।
त्यो त अब जग्गा जमिन उहाँ छ, त्यो त मिल्ने कुरो भएन। भएन। अहिले यो ठिक छ, त्यो कुरा छोडिदिउँ, जो सम्भव छैन त्यो कुरा नगरौँ।
हजुर हजुर।
अहिले कसरी जुटाइरहनु भएको छ खर्चहरू, सहयोगहरू कसरी आइरहेछ, अभियान कसरी चलाउनु भएको छ हजुरले आफ्नो तर्फबाट?
अहिले अब हजुर अब त्यो सहयोगको लागि अपिल गर्दै अब उ गरेको छु र अब सक्दो सहयोग चाहिँ अब उठिरहेको छ अहिलेसम्म चाहिँ।
अहिलेसम्म लगभग सहयोग मात्रैले हिसाब कति उठ्यो होला?
मोटामोटी तपाईँको 40देखि उपर उठिसकेको छ, 40,000।
ए 40 भनेपछि 40,000 सहयोगले उठेको छ। त्यही पनि अझै राम्रो चाहिँ एउटा अभियान चलाउन सक्यो हामी सबै मिलेर भने विदेशमा बस्ने साथीहरूले पनि छुट्टै अभियान चलाउन सक्नुहुन्छ।
हजुर हजुर
तपाईँको आफन्तै हुनपर्छ भन्ने छैन, एउटा मानवताको हिसाबले सबैले जुनसुकै ठाउँमा हुनुहुन्छ सबैले यो अभियान चलाएर उहाँकै खाता नम्बरमा समावेश गरिदिन्छु, त्यहाँ तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर
अनि त्यसपछि अहिले हजुरले ठेली पनि बनाउनु भएको छ भन्ने कुरा सुन्थेँ, ठेलीको लागि पनि त्यो जानु हिँड्नुहुन्छ कि हुनुहुन्न त्यो सहयोग सङ्कलन गर्नु?
हजुर हजुर। अब अहिले त म फुर्सद पाएको छैन। अब यो बाटोमा हिँड्दाखेरि उ गर्दाखेरि चाहिँ अब त्यसैबाट चाहिँ अब दिने इच्छुक भएकाले चाहिँ अब दिइरहनु भएको छ।
हजुर।
र अहिले चाहिँ उहाँ गाउँमा चाहिँ अब ससुराल चाहिँ जेठानी दिदीलाई चाहिँ अब एउटा ठेली दिएको छु र उहाँले चाहिँ अब सहयोग जुटाइदिइरहनु भएको छ अझैसम्म चाहिँ।
ए
अब उहाँ पनि अब घरको काम पनि अब स्थिति त्यही बिचरा अब डिया बाख्रा अब त्यो पनि सहज मिलाएर चाहिँ उहाँ अब फुर्सद मिलाएर चाहिँ अब हिँड्नु भएको छ र सहयोग चाहिँ अब जुटाइदिनु भएको छ। अहिले दुई तिनचोटि भइसक्यो।
हुन्छ। यो कार्यमा सबैभन्दा पहिला सहयोग गर्ने यो उपचारमा जुट्नुहुने हाम्रो विमल अधिकारी सर हुनुहुन्छ। थोरै विमल अधिकारी सरलाई पनि म यहाँ जोड्न चाहन्छु। र यति बेला चाहिँ मैले उहाँ बिरामीलाई सबैभन्दा पहिले, उहाँ चाहिँ इन्डिया भएको अवस्थामा सबैभन्दा पहिले उहाँलाई हस्पिटलसम्म पुर्याउन सहयोग गर्ने हाम्रो विमल अधिकारी सर हुनुहुन्छ, युवा हुनुहुन्छ। अहिले उहाँ एकदमै यस्ता विभिन्न दुःख समस्याहरूको लागि पनि उहाँले खटिनु भएको छ, गर्नु भएको छ। म एकदमै उहाँलाई धन्यवाद पनि दिन्छु। हाम्रो यस्ता युवाहरू सबै हुनुपर्छ र सबैको मन यस्तो भइदियो भने पक्कै पनि हामी जति पनि हामी मानव जाति छौँ यो संसारमा, पक्कै पनि हाम्रो अस्तित्व कायम रहला। म एकचोटि स्वागत गर्छु यहाँलाई।
धन्यवाद सर।
हजुरले उहाँलाई चाहिँ सबैभन्दा पहिला चाहिँ गएर जानुभयो नि बुटोल, त्यति बेलाको कुरा बताउनुहोस् त, कसरी चेकअप गर्नुभयो, के के भयो?
हजुर हजुर। उहाँलाई हामीले सुरुमा लेख्दाखेरि मैले चन्द्रौटा यहाँ आधारभूत स्वास्थ्य चौकी अनि हाम्रो शिवराज नगरपालिका वडा नम्बर 5 मा रहेकोमा त्यहाँ देखाइयो।
हजुर
त्यहाँ जाँदा तत्कालै तपाईँहरूले बुटोल लिएर जानु भन्नुभयो त्यहाँ सरले।
हजुर
त्यसपछि त्यहाँ लिएर जाँदा मैले त्यो दिन हामीले आर्थिक अवस्था थिएन, समथिङ मैले 5-6 हजार थियो त्यो प्लस।
हजुर
र त्यसपछि हाम्रो उता भिनाजु आउनुभएको थियो गाउँतिरबाट, उहाँले अरू सहयोग लिएर उताबाट लिएर आउनुभयो।
हजुर
त्यसपछि हामीले मैले यता लिएर गएँ। त्यसपछि लिएर गएपछि हामी बिचमा भेट भयौँ, त्यहाँ लुम्बिनी हस्पिटलमा लिएर गयो।
हजुर
लुम्बिनी हस्पिटलमा लाँदाखेरि त्यहाँ डक्टरले के भन्नुभयो, कृष्ण खनाल भन्ने डक्टर हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, यहाँ हामीले यो उपचार ल्याउन सक्दैन, भरतपुर लिएर जानु भन्नुभयो चितवन।
हजुर चितवन। हजुर।
त्यसपछि मैले भने कि त्यो भरतपुरको डक्टर है त्यो दिन सिद्ध बाबा हस्पिटल परालीमा आउनुहुनेछ, उहाँ यस्तै मेरो चिनजान पहिलेदेखि थियो।
ए
त्यहाँ मैले उहाँलाई फोन गरेँ, सर कता हुनुहुन्छ सर भने, त्यहाँ मैले यतै बुटोलतिर कान्छ भन्नुभयो। त्यसपछि मैले फोन गरेपछि त्यहाँ उहाँलाई मैले त्यहाँ लिएर गएँ। त्यो राति मध्यरातमा हामी समथिङ 12 देखि 1को बिचमा थियौँ।
हजुर।
त्यो 12 बजेको बिचमा फेरि उहाँको छाला एकदमै सुकेर यो छाला अनि देख्नु लागेको थिएन क्या, पुरै सुक्खा एकदम।
बिरामीको?
हजुर बिरामीको त्यो रगत पनि निकाल्दाखेरि रगत नआउने अवस्था हुनुहुन्थ्यो उहाँ, हेर्दाखेरि आँखा पहेँला, छाला पनि पहेँलो, पुरै सुक्खा थियो।
हजुर। ए
त्यहाँ ब्लड चाहिन्छ खान्छ भन्नुभयो। राति अब 12 बजे अब ब्लड बैंक त बन्द भएछ।
हजुर।
त्यहाँ फेरि मेरा प्लस मसित बुटोलमा पढ्दाखेरिका साथीहरूलाई मैले खबर गरेँ।
अनि
खबर गरिसकेपछि उहाँहरूले फेरि नाइ नभने त्यतिखेर हाम्रो रातारात त्यो 12:30 बजीतिर आउनुभयो। आएपछि उहाँहरूले चाहिँ 2 पोका ब्लड दिनुभयो र त्यसपछि उहाँ चाहिँ बल्ल आँखा हेर्नुभएको।
ए
हाम्रो त्यो 1.5 दिन जति हामीलाई आइसियुमा राखेको थियौँ, आँखा हेर्नुभएको थिएन उहाँहरूले।
हजुर
हामीलाई त्यो दिन एकदमै गाह्रो भयो, त्यो दिन जुटाउन पनि समस्या थियो रातिमा।
त्यसपछि उहाँले आइसियुमा राखेपछि अर्को दिन फेरि सारेर बाहिर निकालिदियौँ। बाहिर निकालेपछि फेरि पनि ब्लड चाहिन्छ भनेर फेरि हामीले एक पोका ब्लड फेरि स्वयं म प्लस आफैले दिएँ।
हजुर
दिएर पनि मेरो नमिलेर अर्को साथीले अर्को बिरामी पनि उहाँ हामी जस्तै भएर आउनुभएको थियो, मेरो ब्लड उता दिएर उहाँको ब्लड यता दिएर हामीले फेरि त्यहाँ चाहिँ मिलायौँ फेरि बिचमा।
हजुर।
त्यो मिलाएपछि बल्ल उहाँको उपचार सफल भएको।
ए, त्यति बेला अनि कति दिन जति पछि फर्किनु भयो फेरि?
म त्यसको अर्को दिन मलाई चाहिँ मैले यो शिवराज नगरपालिकाको चाहिँ पेपर काट्ने कार्यक्रम थियो, त्यो काट्नको लागि म अर्को दिन दिउँसो साँझ आएँ, त्यो दिन परीक्षा चलिरहेको थियो स्कुलको। आएपछि फेरि त्यसको अलग अर्को दिन म गएको थिएँ। म एकजना हेर्ने राखेको थिएँ, मैले साथी पनि राखेको थिएँ। त्यसपछि भिनाजु पनि हुनुहुन्थ्यो उहाँ, वीरबहादुर कुँवरजी हुनुहुन्थ्यो, उहाँको साथमा छोडेर चाहिँ आएको थिएँ। मैले डक्टरसित फोन गर्दै बुझ्दै बिचा बिचा गरिरहेको थिएँ।
त्यसपछि हजुरले यता लिएर आउनुभयो, त्यसपछि अब उहाँहरूलाई बोलाउनु भयो होइन?
हजुर हजुर, उहाँलाई त हामीले समथिङ एक महिनापछि चाहिँ बोलाएको किन
ए, त्यो बिचमा हजुरले नै गर्नुभयो सबै कामहरू?
त्यो बिचमा हामीले चाहिँ वीरबहादुर कुँवरज्यूले र मैले चाहिँ गरेँ।
ए, एकदमै राम्रो काम गर्नुभयो यहाँले। यस्ता विभिन्न सहयोगहरू ठाउँ ठाउँमा अझै चाहिँ राम्रोसँग सञ्चालन गर्नुहोला। यो युवाको यो जोस जाँगर कहीँ नहराओस् र हजुरको पनि उज्जवल भविष्यको म पनि कामना गर्छु।
हजुर, धन्यवाद।
दर्शकवृन्द देख्न सक्नुहुन्छ, उमेर भर्खर 30 वर्ष पुगेको छ। हजुरको कति पुगेको?
मेरो 32।
30 र 32 वर्षको यो यस्तो राम्रो मिलेको जोडी होइन। अनि उहाँको चाहिँ बच्चाहरू छ र उहाँहरूलाई चाहिँ यति बेला समस्या परेको छ। यो समस्यामा सबैले हातमाल गरेर यसको चाहिँ सहयोग हामी सबै मिलेर जुटाउँला भन्न चाहन्छु। र आज जाँदै हुनुहुन्छ, यो हातमा यो समातिरहनु भएको चाहिँ के को लागि हो?
त्यो फिस्टुला राखेको।
ए, पिस्टुला राखेको छ यहाँ।
अहिले फिस्टुला राखेको
त्यो के कसले राख्दो रहेछ त्यहाँ?
त्यो तिम्रै जानकारी।
यो त चलाइरहने अरे।
यो नसा चलाउनको लागि यस्तो बल चाहिँ।
त्यो चाप्नु पर्ने रहेछ।
हजुर हजुर,
त्यो पिस्टुलाले के काम गर्दो रहेछ?
त्यो पिस्तोल त
यस्तो हो सर। फिस्टुलाको काम के रहेछ, यो किडनीले काम नगरेको ठाउँ खण्डमा त्यो है जति जति काम गरेको नि उहाँले फिस्टुला काम गरेको। हजुर
पिस्टुलाले काम गर्छ। ए, अनि यस्तो किडनीहरू फेर्ने कुरामा के छ यसको केही?
ब्लड मिलेन, ब्लड नमिलेपछि नै भने मैले अब एक घन्टा बनाएर भए पनि अब जिम भन्ने चाहिँ म सल्लाहमा गएको थिएँ।
हजुरले दिने तयारीमा हुनुहुन्थ्यो?
हजुर, म दिने तयारीमा थिएँ, तर चाहिँ अब ब्लड नमिलेपछि त्यो सम्भव चाहिँ अनि नहुँदो रहेछ त्यसमा फेरि।
कस्तो हजुरले साटेर अरू कसैको त्यस्तो गर्नु मिल्छ भन्ने केही
खै त्यो चाहिँ अहिले मैले त्यो जानकारी नै त्यसको बारेमा
त्यसको बारेमा सल्लाह गर्नुभएको छैन? जस्तै उहाँको ब्लडसँग मिल्ने अरू कसैको हुनसक्छ, उहाँलाई तपाईँको ब्लड मिल्न सक्छ त्यसरी।
हजुर, त्यो चाहिँ अहिले जानकारी मैले त्यो थाहा छैन मलाई, त्यो चाहिँ
अनि अरू व्यक्तिहरूले त्यस्तो किडनी दान गर्न सक्छु, म दिन सक्छु भन्ने त्यस्तो सम्पर्कमा
नै त्यो अहिलेसम्म छैन।
उहाँको ब्लड ग्रुप कुन?
ए प्लस, मेरो ओ पोजिटिभ।
ए प्लस उहाँको होइन? हजुरको O positive.
हजुर,
O positive blood ग्रुपको यहाँको र ए प्लसको यहाँको, यदि त्यस्तो तपाईँहरूलाई छ, उहाँको चाहिँ ओ पोजिटिभको किडनी लिएर ए प्लसवाला किडनी उहाँले दिन चाहने, सट्टापट्टि गर्न चाहने जस्तो हुनुहुन्छ भने हजुर तयार हुनुहुन्छ त्यसको लागि आफ्नो श्रीमतीले बचाउनको लागि?
त्यस्तो लागि त अब तयार त हो, तर चाहिँ सफल हुनु पऱ्यो, सबभन्दा ठुलो सफल हुनु पऱ्यो।
सफल हुनु। हजुर, र ठिक छ, यो हामी छोटो कुरा गऱ्यौँ। अब यहाँहरू पनि जानुपर्ने अवस्था छ होला, त्यस कारणले अब जाँदै हुनुहुन्छ।
हजुर, अब 8:30 बजे हामी निक्ल्यो।
अब हजुरलाई चाहिँ म के भन्न चाहन्छु भने हामी पनि एउटा पढ्ने शिक्षक, पढाउने शिक्षकहरू हो, उहाँ पनि हाम्रा साथीहरू पनि हुनुहुन्छ। सकेसम्म उहाँहरू साथीहरूबाट पनि के कसरी हुनसक्छ थोरै बहुत हामीले जुटाउन सकौँला नसकौँला त्यो तपाईँलाई जानकारी गराउँछु गएर, र हजुरले पनि त्यो निरन्तर आफ्नो चाहिँ श्रीमतीलाई हेर्नुहोला होला। र अहिले जाँदै हुनुहुन्छ, मैले हजुरहरूलाई केही उ गर्न सकौँ कि भनेर यहाँ मैले पैसा चाहिँ थोरै भए पनि केही गएर चाहिँ औषधि लिनु होला या एउटा केही किनेर खानु होला। मैले यो चाहिँ यसरी डाइरेक्ट आएर मैले कसैलाई पनि पैसा दिएको थिएन, आज पहिलोचोटि आएँ। यो मेरो कर्मको सुरुवात हो, कर्मको सुरुवात हो र मैले यस्ता कर्महरू गर्न सकौँ मेरो पनि इच्छा हो होइन।
हजुर, ए हजुर।
रकममा सानो भए तापनि मेरो मनबाट एउटा चाहिँ हजुरलाई दिएको हो। र अब चाहिँ यस्तो सहयोगहरू अरूलाई पनि हामी पक्कै पनि जुटाउनलाई आग्रह गर्नेछौँ। पक्कै पनि हजुरको सुस्वास्थ्य दीर्घायुको कामना, तपाईँ चाँडो निको हुनुहोस्, तपाईँको बालबच्चाहरूलाई एउटा चाहिँ तपाईँको न्यानो स्नेह पाउनु हुनेछ होइन। यो जोडी चाहिँ तपाईँले पनि यो जोडी नछुटोस् भन्ने हामी कामना गर्छौँ। र अहिले आयौँ, अब तपाईँहरू चाहिँ जानुहोला। हस्, धन्यवाद है।